भाइ आरामै हुनुहुन्छ?
धन्यवाद, thank you, नमस्कार। आराम छ।
कस्तो हुँदैछ टुर महानायकज्यू?
टुर रमाइलो हुँदैछ। हामी हिजो धनगढी आयौँ, त्यसपछि हिजो धनगढी आयौँ, हिजो नेपालगञ्ज पनि थियौँ।
हजुर।
Welcome रमाइलो भयो।
ल राजाको सवारी भयो, राजाको सवारी। ल
ल नमस्कार सबैलाई।
राजा आउँछु ल।
ग्रहण गरिदिनु हुनका लागि हार्दिक। यसै गरी अभिनेता राज कटवाल हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध। यसै गरी हार्दिक स्वागत सहित अतिथिको आसन ग्रहणका लागि अनुरोध छ। यसै गरी सञ्चार उहाँलाई पनि आसन अनुरोध गरेँ।
यहाँ उपस्थित सबैलाई नमस्कार छ। अत्यन्तै नै खुसी लाग्यो आज पश्चिममा विशेष गरिकन नेपालगञ्जमा आएर यहाँहरूसँग प्रत्यक्ष यसरी भेटघाट भयो। जुन उद्देश्यलाई बोकेर हामी आएको छौँ, हामी आशा गर्छौँ कि यहाँहरूले त्यसलाई राम्रोसँग सही ढङ्गबाट सम्प्रेषण गरिदिनु हुनेछ हाम्रो दर्शकहरूलाई र यो क्षेत्रका वासीहरूलाई। अघि उहाँ उद्घोषिकाले भन्नुभयो 8 वर्षपछि, 8 वर्ष एक्चुअल फिल्म प्रोजेक्ट गर्न त लाग्यो, तर चलचित्र क्षेत्रकै वरिपरि थियौँ, त्यति टाढा थिइनँ, कुनै न कुनै हिसाबबाट चाहिँ गाँसी नै रहेको थिएँ विभिन्न पक्षबाट। त्यस कारण एकदमै नौलो चाहिँ लागेन कि 8 वर्ष एकदमै क्षेत्रैबाटै बाहिरिएर यसबाट अलग्गिएर बसेको र पछि आएर चाहिँ 8 वर्षपछि क्षेत्रमा फर्किएको जस्तो चाहिँ महसुस अवश्य पनि भएन, किनकि यसको गतिविधि यसको सेरोफेरोमै रहिरहेको थिएँ म। र आज फाइनली अब नरसिंह अवतार रिलिज भएको छ। कमसेकम 10-11 महिना अगाडि चाहिँ हाम्रो थालनीको बिन्दु थियो यो चलचित्रको। दिवाकर भट्टराईजीले यो प्रोजेक्ट चाहिँ नि मलाई सुनाउनु भएको थियो 10-11 महिना, र केही महिना चाहिँ नि लाग्यो निर्णय लिनको लागि। अनि निर्णय लिए पश्चात चाहिँ नि हामीले यसको छानबिनमा पनि लाग्यौँ र छानबिन पश्चात आज यहाँहरूको सामुन्ने चाहिँ नि चलचित्र छ। हामी हिजो धनगढी आइपुग्यौँ। धनगढीवासीहरूसँग त्यहाँको स्थानीय चलचित्र भवनमा गएर उहाँहरूसँग चाहिँ प्रत्यक्ष भेटघाट गरेर बसेर चलचित्र हेऱ्यौँ। उहाँहरू असाध्यै उत्साहित हुनुहुन्छ धनगढीवासीहरू चलचित्र नरसिंह अवतारलाई लिएर। र लगातै हामी हिजै नै साँझ फेरि नेपालगञ्ज पनि आयौँ र नेपालगञ्जमा त अझ हामीले बढी उत्साह पायौँ। राम्रो राम्रो चलचित्र भवनहरू पनि बनेको रहेछ। नेपालगञ्जमा भएको दुईटै चलचित्र भवनमा हामी गयौँ। एउटामा त अझ दुईवटा सोमा पनि गयौँ सँगै लगातार, र त्यत्तिकै चाहिँ भिडभाड, त्यत्तिकै दर्शकहरूको चाहिँ उपस्थिति रहेछ त्यहाँ। त्यसले चाहिँ हामीलाई अत्यन्तै नै खुसी पनि बनाएको छ। पश्चिम नेपाली चलचित्रको लागि खासै नौलो त होइन। पश्चिममा सुरुवातदेखि नै नेपाली चलचित्रहरू अत्याधिक चल्थ्यो र पश्चिमेलीहरूले नेपाली चलचित्रलाई अत्यन्तै नै रुचाउनु पनि हुन्थ्यो विगतदेखि नै। चाहे त्यो नेपालगञ्ज होस्, धनगढी होस्, टिकापुर होस्, विशेष गरिकन दाङमा त अत्याधिक नै चल्थ्यो। त्यस कारण यो क्षेत्र नेपाली चलचित्रको लागि त्यति नौलो क्षेत्र त होइन र समयअनुसार केही परिवर्तन त अवश्य पनि भएको छ। चलचित्र भवनहरू परिवर्तित भएको छ, चलचित्र हेर्ने संस्कृति केही हदसम्ममा परिवर्तित भएको छ। पहिला पहिला हामी सुरुवातमा चलचित्र बनाउँदाखेरि चलचित्र हेर्न जाने भनेको एक किसिमको उत्सव जस्तो पनि हुन्थ्यो, किनकि चल्ने चित्र हेर्न जानको लागि चलचित्र भवनै जानु पर्थ्यो। आजकल त अब हात हातमा चल्ने चलचित्र छ। त्यसैले त्यो किसिमको एकदमै चलचित्रप्रतिको उत्साह नभए तापनि दर्शकहरू राम्रोसँग प्रस्तुत गरिएको राम्रो कथावस्तुमा आधारित चलचित्र हेर्न चाहिँ उत्साहित नै हुनुहुन्छ। र त्यसो भएको खण्डमा चाहिँ नि उहाँहरूलाई चलचित्र भवनसम्म तान्छ नै। र जति पनि हामीले अहिले अनुभव गऱ्यौँ नरसिंह अवतारको रिलिज पश्चात दर्शकहरूले नरसिंह अवतारप्रति चाहिँ असाध्यै सकारात्मक प्रतिक्रिया दिनुभएको छ। हामी पश्चिम आउनुभन्दा अगाडि पूर्व पनि थियौँ, पूर्वका दर्शकहरूसँग पनि प्रत्यक्ष भेटघाट गरेर उहाँहरूसँग केही जानकारी पनि हासिल गऱ्यौँ र उहाँहरू पनि त्यति नै उत्साहित हुनुभयो। त्यसैले समग्रमा अत्यन्तै नै खुसी छौँ। हामी कि पूर्वका केही क्षेत्रहरू गयौँ र पश्चिमका केही क्षेत्रमा आएका छौँ। अब बिचको खण्ड अलिअलि बाँकी छ, त्यो बिचको खण्डमा जान्छौँ। र उत्साहित छौँ कि फाइनली अब यति एउटा अन्तरालपछि गरेको चलचित्र दर्शकहरूले चाहिँ राम्रोसँग ग्रहण गरिदिनु भएको छ, रुचाउनु भएको छ। यसको गीत सङ्गीतमा पनि त्यत्तिकै रमाउनुहुन्छ, एक्सनमा रमाउनुहुन्छ, यसमा विभिन्न किसिमको भावनाहरूको प्रतिक्रिया, दर्शकहरूको उपस्थिति, उहाँहरूको उत्साह देखेर हामी अत्यन्तै नै खुसी छौँ सम्पूर्ण टिम। यही नै हो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
Thank you so much. अब दाइले भन्नुभयो जस्तो हामी 7-8 महिना अगाडिदेखि नै कथावस्तुदेखि होइन सुटिङ पिरियड हुँदै यहाँसम्म आइपुग्यौँ। त्यो दौर मेरो त पहिलो अनुभव हो यसरी हिँडेको। त्यसमाथि पनि एउटा सौभाग्य दादासँग हिँड्न पाइएको छ होइन। अनि दर्शकहरूले माया गर्नुभएको छ, हलहरूमा दर्शकहरूको राम्रो उपस्थिति छ। त्यसले गर्दा एकदम रमाइलो फिल भएको छ मलाई विशेष गरी होइन। अब भोलिका दिनहरूमा पनि यो इनर्जीका साथ लाग्न सकिने बलियो आधार बनेको जस्तो लाग्छ मलाई। बाँकी कुराहरू त दादाले भनि नै सक्नु भएको छ, सेम नै कुराहरू हो। राम्रो मिठो अनुभव र माया पाइएको छ।
गरिदिनु हुन हार्दिक अनुरोध।
सर्वप्रथम त सबैजनालाई नमस्ते हजुरहरूको उपस्थितिको लागि। अनि सबै सरले भनिसक्नुभयो, एकदमै खुसी लागिरहेको छ। अब अलि अस्ति 2-3 दिन अगाडि चाहिँ हामी पूर्वमा थियो, त्यता पनि एकदमै रमाइलो भयो। सबैजना दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ, धेरै माया दिनुभएको छ। अनि नेपालगञ्ज धनगढी त झन् मेरो फर्स्ट टाइम यता पश्चिम चाहिँ म अहिलेसम्म आएको पनि थिइनँ। अनि एकदमै रमाइलो भयो। विशेष गरी नेपालगञ्जको चाहिँ मलाई असाध्यै नै मन पर्यो, यहाँको त्यो क्रेज देख्दा, माया देख्दा। अनि दुई तिनवटा सोमा पनि गयौँ हामी, अनि अलमोस्ट 6वटै सो हाउसफुल थियो, 6वटै सो। अनि त्यसको लागि दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभारी पनि छौँ। अनि हामीले मिहिनेत गरेर बनाएको चलचित्र हो, आशा छ अझै बढी रुचाइदिनु हुनेछ, अझै बढी क्रेज हुनेछ, अझै धेरै राम्रो हुनेछ भन्ने आशा छ। त्यही नै हो।
यहाँ म धन्यवाद दिन चाहन्छु हाम्रो रामचन्द्र सर, जसले यसरी हामीलाई अर्गनाइज गरेर तपाईँहरूसँग प्रत्यक्ष रूपमा इन्टरेक्सन गर्ने मौका दिनुभयो। र मेरो एक्सपिरियन्समा म एज अ नेगेटिभ क्यारेक्टर खेलिरहेको छु मुभीमा, तर मैले हेर्दा दर्शकहरूले जसरी हामीहरूलाई रुचाइदिनु भएको छ, यो फिल्मको हाम्रो खलपात्रहरूलाई रुचाइदिनु भएको छ, हामीहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूले एक्सपेक्टेसन चाहिँ होइन गाली गर्नुहुन्छ कि हामीहरूले त नेगेटिभ भाइब्समा खेलिरहेछौँ, दर्शकहरूलाई कति कुराहरूले गर्दाखेरि हामीहरूको थ्रोबाट केही रङ म्यासेज गएको छ कि अलिकति ए ऊ त नेगेटिभ खेलिरहेको छ, उसले चाहिँ त्यो ह्याप्पिनेसलाई चाहिँ अहिले एन्डमा गर्नु खोज्नु परिरहेको छ। अनि सो त्यो कुराले गर्दा चाहिँ सबैतिरबाट एउटा पोजिटिभ नै रेस्पोन्स भनौँ न, हामीलाई नेगेटिभमा रुचाइदिएर हामीलाई एउटा पोजिटिभ रेस्पोन्सको तर्फबाट सबैजनाले हेरिराख्नु भएको छ। हलहरूमा गएर पनि नेगेटिभको पनि एउटा सर्टेन लेभलसम्ममा तपाईँहरूको पनि राम्रो काम भएको छ भन्ने कुरा गर्नुभएको छ। र राइस दाईसँग फर्स्ट टाइम यसरी जोडेर हामी यसरी पूर्व पश्चिम सबैतिर जानु पाउँदा म अत्यन्तै खुसी पनि छु। म नेपालगञ्जमा पनि 2-3 वर्ष पहिला बसिसकेको हो। यहाँ मेरो सबैसँग एकदम मेरो एउटा राम्रो सम्बन्ध पनि थियो, उहाँहरूले पनि आइदिनु भयो हलसम्ममा। यसरी राइस दाईसँग जोडेर हामीहरूले काम गर्ने पाउँदाखेरि उहाँहरूको नजरमा पनि हामीले कति ल नेगेटिभ खलपात्रलाई पनि यतिको स्पेस दिइँदो रहेछ भन्ने कुराहरू चाहिँ फर्स्ट टाइम मैले पाएको। मैले एक दुईवटा अरू प्रोजेक्टहरूमा पनि नेगेटिभ गरेको थिएँ, तर राइस दाईसँग जोडेर हिँड्नु पर्दा मेरो त्यो खलपात्र पनि एउटा पोजिटिभिटी भएको छ, मलाई पनि एउटा प्लस पोइन्ट भएको छ। त्यही हो, आगामी दिनमा पनि यो माया र यो सद्भाव पाइराखौँ, त्यति नै हो। धन्यवाद।
हुन्छ।
हेर्दै गर्दा यो एउटा मैले फरक पार्ट देखिरहेको छु, अडियन्सको ग्र्याब यता सबै देखिरहेको छु। तर मैले के सिक्न पाएँ भन्दाखेरि हिजो के थियो, हिजो उहाँहरूको हलमा कस्तो अडियन्स थियो, के गर्थ्यो भन्ने कुरामा चाहिँ मैले उहाँसँग आएर बोल्दै गर्दाखेरि, उहाँसँग नजिकबाट गर्दाखेरि, एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ साँच्चै त्यस्तो पनि थियो है। मैले हुर्किँदै हेर्दै गरेको त्यो फिल्मको नामहरू मैले हेरेको थिएँ, हलमा बसेर हेरेको थिएँ, यति पटक हेरेको थिएँ, यसरी हेरेको थिएँ, म भागेर गएर हेरेको थिएँ। एक ठाउँमा त म स्कुलबाट भागेर कुटाइ खाएँ पनि भनेको सेयर गर्दै गर्दाखेरि चाहिँ त्यो चिज थियो। अहिले त्यो यो ठाउँमा आइपुग्दाखेरि, आज आइपुग्दाखेरि।
अर्को कुरा गर्दाखेरि चाहिँ नि समयअनुसार हरेक चिजको परिवर्तन भइ नै हाल्छ र विशेष गरिकन चलचित्र माध्यमको परिवर्तन चाहिँ नि प्रत्यक्ष रूपमा त्योसँग कनेक्टेड टेक्नोलोजीमा चाहिँ नि निर्भर पर्छ। जसो जसो टेक्नोलोजीको चाहिँ नि परिवर्तन हुँदै जान्छ, चलचित्रको प्रस्तुति, चलचित्रलाई छायाङ्कन गर्ने तौरतरिका, मा चाहिँ नि परिवर्तित हुँदै जान्छ। जसो जसो साउन्ड क्याप्चरिङ टेक्नोलोजी परिवर्तन हुन्छ, जसरी चाहिँ नि भिजुअल क्याप्चरिङ टेक्नोलोजी परिवर्तित हुन्छ, त्यो परिवर्तन भइसके पश्चात चाहिँ नि चलचित्रको प्रस्तुति, चलचित्रको मेकिङमा चाहिँ परिवर्तन आइ नै हाल्छ। त्यो खालि अहिले पछिल्लो 15-20 वर्ष तपाईँ समाजमा बसेपछि, राष्ट्रमा बसेपछि राजनीतिसँग त तपाईँ कुनै न कुनै रूपमा जोडिनै हुन्छ, होइन? अझ एउटा विद्वानले के भन्छ भने तपाईँ राजनीतिबाट अलग भए तापनि राजनीति तपाईँबाट अलग हुँदैन। तपाईँ यदि राष्ट्रमा बस्नुहुन्छ, समाजमा बस्नुहुन्छ भने त्यो समाज र राष्ट्रको राजनीतिले तपाईँको गतिविधिमा, तपाईँको कार्यक्षेत्रमा कुनै न कुनै प्रकारले प्रभाव पारि नै रहन्छ। त्यसकारण राजनीतिबाट त हामी कोही पनि अछुत छैनौँ।
पोलिटिसियन भएर हेर्न पाइन्छ हामीले यहाँलाई।
चाहे पहिला पूर्ण कलाकार त हुनुहोस्।
एउटा प्रश्न
प्रश्न अलिक पूरक हुन्छ जस्तो लाग्यो। त्यही
यसले त खालि हामीलाई प्रेरित मात्रै गर्छ, होइन?
अलिक नजिक।
अगाडिको बाटो कसरी जाने, के गरी जाने भन्नेमा प्रेरित मात्रै गर्छ। तर जहाँसम्म अब रिलिज भएको चलचित्रको टीका टिप्पणी छ, अब त्यसमा कसैलाई के कुराहरू चित्त नबुझ्ने त स्वाभाविक कुरा नै हो।
हलमा चाहिँ त्यो किन फिल भयो होला भन्ने मलाई लाग्दाखेरि चाहिँ अहिले भारततिर पनि यो हाम्रा मिथहरूका कथालाई अलिकति प्रेजेन्ट गर्ने आफ्नै केही डाइरेक्टरहरूले, मेकरहरूले यसैलाई हाम्रो
खालि तपाईँहरूले विश्वास गरिदिनु पर्यो।
अब हजुरले चाहिँ यस्तो क्यारेक्टरलाई अलि बढी रोज्नुहुन्छ कि
स्वयं शङ्कर भगवान भन्नुहुन्छ, त्यो शङ्कर हो भने म को हुँ भनेर।
मलाई चाहिँ यो क्यारेक्टरमा
होइन, तपाईँको जायज छ। अब यसलाई पनि त हामीले सिम्बोलिक तरिकाबाट ल्याएको छौँ नि। अब माइथोलोजिकल क्यारेक्टर्सहरूलाई हामीले प्रस्तुत गर्ने भनेको सिम्बोलिक तरिकाबाट हो, होइन? एकदम धार्मिक चलचित्रै बनाउने चाहिँ छैन, तर बनाउन पनि सकिन्छ धार्मिक चलचित्र पनि, तर त्यो उसमा चाहिँ नि हामी अहिले छैनौँ।
त्यस्तो होइन, तर।
तर सिम्बोलिक तरिकाबाट त कुनै न कुनै रूपमा माइथोलोजिकल क्यारेक्टर्सहरूलाई त हामीले समावेश गरेकै छौँ नि, चाहे व्यावसायिक चलचित्र नै किन नहोस्, चाहे मनोरञ्जनात्मक चलचित्र नै किन नहोस्, कुनै न कुनै पक्षबाट त्यो गरेको छ। नरसिंह अवतार पनि त्यही नै हो। फेरि रिभेन्ज, अन्याय, अत्याचार भनेको त समाजमा के तपाईँहरू अन्याय देख्न सक्नुहुन्छ? म त सक्दिनँ।
सर, एउटा डायलग हानिदिनु भयो।
साथीहरू खाजा लिनु होला है, खाजा।
यो माइक छुटेको छ।
हाम्रै हो, यहाँ हाम्रै।